रविसँग 3 वर्षसम्म 2 राहदानी रोकिएको अनुसन्धान अब होला। नैतिकता र सुशासनको परीक्षा बल्ल सुरु भएको छ। रवि लामिछाने लोक रिझाको यात्रामा सर्वोच्चको ब्रेक। रविको राहदानीबारे प्रहरीले गर्न सक्छ अनुसन्धान। नमस्कार दर्शकबिन, हार्दिक स्वागत छ यहाँहरू सम्पूर्णलाई सपना अनलाइन टिभीमा। महत्त्वपूर्ण रिपोर्टका साथ उपस्थित भएका छौँ। हाम्रो मेहनतको लागि एउटा सानो लाइक अवश्य गरिदिनु होला, साथै हाम्रो च्यानललाई सब्सक्राइब गरी हामीसँग जोडिन नबिर्सनुहोला। आउनु सब पुरा समाचारतर्फ लागौँ। सर्वोच्च अदालत संवैधानिक इजलासले रवि लामिछानेसँग नेपाली नागरिकताको प्रमाणपत्र नभएको ठहर गरेसँगै उनको सांसद, मन्त्री, पार्टी सभापति पद गुमाएका छन्। साथै उनले अमेरिकी नागरिकता परित्याग नगर्ने नेपाली राहदानी लिएकोमा फौजदारी अभियोग खेप्नु पर्ने देखिएको छ। लामिछानेले अमेरिकी नागरिकता त्यागेपछि नेपाली नागरिकता पुनः कायम गर्ने नागरिकता ऐन र नियमावली अनुसारको प्रक्रिया पूरा नगरेको अदालतले शुक्रबार ठहर गरेको छ। तर लामिछानेले पुनः कायम नगरी पुरानै नागरिकताका आधारमा राहदानी लिएर प्रयोग गरिरहेका छन्। यो सँगै राहदानी ऐन 2076 अनुसारको कसुरमा रवि विरुद्ध अनुसन्धान गर्न बाटो खुलेको फौजदारी कानूनका जानकार एवं वरिष्ठ अधिवक्ता कृष्ण खरेलले बताएका छन्। लामिछानेले 2050 सालमा वंशजको आधारमा नेपाली नागरिकताको प्रमाणपत्र लिएका थिए। सर्वोच्च अदालतमा दिएको जवाफमा उल्लेख भए अनुसार लामिछानेले अध्ययन र रोजगारीका सिलसिलामा संयुक्त राज्य अमेरिका पुगेका थिए। केही वर्षमा उनले अमेरिकाको स्थानीय बसोबास अनुमति पत्र PR प्राप्त गरेका थिए। 21 फेब्रुअरी 2014 र 2070मा अमेरिकी नागरिकता पनि लिएका थिए। लामिछानेले 3 वर्ष पारिवारिक भिसामा नेपाल फर्केका थिए र कार्य अनुमतिका लिएर एक टेलिभिजन च्यानलमा कार्यक्रम चलाएका थिए। त्यहीबीच अवैध नागरिकताले आधारमा बनाएको नेपाली राहदानी लिएर उनी रिपोर्टिङको सिलसिलामा विभिन्न मुलुकमा पुगेका थिए। सन् 2017मा उनी युनाइटेड इमिरेट्स UAE पुगेर कार्यक्रम प्रत्यक्ष प्रसारण गरेका थिए। अर्को वर्ष उनी जापान र कोरियामा पनि त्यही राहदानी लिएर गएका थिए। सन् 2019 लामिछानेले अस्ट्रेलिया समेत पुगेका थिए। प्रक्रिया अनुसार नागरिकता नलिई राहदानी बनाएर प्रयोग गरेको बारे उजुरी पर्ने बित्तिकै प्रहरीले अनुसन्धान गर्नुपर्छ, वरिष्ठ अधिवक्ता खरेलको भनाई। काठमाडौँ प्रहरी प्रमुख दानबहादुर कार्कीका अनुसार सरकारी निकायबाट प्राप्त लिखित पत्र पनि प्रहरीका लागि जाहेरी सहर हुन्छ। गृह मन्त्रालयको गुनासो व्यवस्थापन शाखाले रविको नागरिकताबारे आवश्यक छानबिन कारवाही गर्न भन्दै 12 मङ्सिर 2069मा जिल्ला प्रशासन कार्यालय काठमाडौँलाई पत्र लेखेको थियो। पत्रको आधारमा अनुसन्धान गर्न जिल्ला प्रहरी परिसर काठमाडौँलाई भनिएको काठमाडौँका प्रमुख जिल्ला अधिकारी घनश्याम उपाध्यायले बताउँछन्। यसबारे अनुसन्धान गरिरहेका बेला अदालतमा मुद्दा परे सुनवाई सुरु भएपछि अदालतले अनुसन्धानको सकल फाइल मागेको थियो। अदालतले सकल फाइल मागेको भन्दा अदालतको फाइल मागेपछि बुझाएका थियौँ, प्रहरी वरिष्ठ अधिवक्ता एएसपी कार्की भन्छन्। प्रहरीलाई त्यस बेला नागरिकताबारे अनुसन्धान मात्र निर्देशन दियो। अदालतको आदेशसँगै नागरिकताबारे प्रहरीको अनुसन्धानको औचित्य पनि सकिएको अधिकृत बताउँछन्। काठमाडौँका प्रहरीका एक अधिकृत अनुसार त्यस बेला अनुसन्धानको मूल विषय नागरिकता भए पनि राहदानीबारे समेत अनुसन्धान नोटिस गरिएको थियो। ती अधिकृतका अनुसार रविको अमेरिकी नागरिकताको स्थिति के हो भन्ने बारे अमेरिका स्थित नेपाली दूतावासलाई पत्र लेखिएको थियो। उपत्यका प्रहरी कार्यालय, प्रहरी प्रावधान कार्यालय हुँदै परराष्ट्र मन्त्रालय मार्फत पत्र पठाएको थियो। त्यसको जवाब पाइसकेको थिएन। ती अधिकृत भन्छन्, राहदानी ऐन अनुसार जाहेरी परे वा अनुसन्धानका लागि विगतमा झैँ निर्देशन प्राप्त भए छानबिन सुरु हुन सक्ने काठमाडौँ प्रहरीका अधिकृतहरू पनि बताउँछन्। त्यसका लागि पहिले अनुसन्धान भइसकेका विषयहरू पनि आधार बन्न सक्छन्, उनले भने। फेरि जाहेरी दर्ता भएर अनुसन्धान हुँदा सर्वोच्चको शुक्रबारको फैसलालाई पनि आधार बनाउन सकिने उनी बताउँछन्। लामिछानेले प्रयोग गरेको नागरिकता खोस्टो मात्र थियो भन्ने पुष्टि भयो। त्यसको आधारमा बनाएको पासपोर्ट स्वाभाविक रूपमा अनुसन्धानको दायरामा पर्न सक्छ, उनी भन्छन्। त्यसैले झुटो विवरण दिएर राहदानी बनाएको कसुरमा अनुसन्धान अघि बढाउन मिल्ने प्रशस्त आधारहरू छन्। नेपाल प्रहरीका एक उच्च अधिकृतको यस्तो जाहेरी प्राप्त भई सरकारी वकिलहरूसँग सल्लाह गरेर निर्णय लिने बताउँछन्। राहदानी ऐन 2063मा झुटा विवरण दिएर राहदानी वा यात्रा अनुमति पत्र लिए वा लिने प्रयत्न गरे कसुर हुने भनेको छ। यस्तो कसुर गर्नेलाई 2 लाख रुपियाँदेखि 4 लाख रुपियाँसम्म जरिवाना वा 1 वर्षदेखि 3 वर्षसम्म कैद वा दुवै सजाय हुन सक्ने व्यवस्था छ। यसैगरी रवि लामिछानेले लोक रिझाको यात्रामा सर्वोच्च ब्रेक लागेको छ। रविको नागरिकताको वैधानिकताबारे उठेको प्रश्न रवि पछारिने पुगे। रविकै भाषामा यो सङ्कटको चक्रव्यूहले उनको सस्तो लोकप्रियताको दौडमा तत्काललाई ब्रेक लगाएको छ। सर्वोच्च अदालतले फैसलाबाट राजनीतिक तथा नागरिक अधिकार गुमाएका रवि लामिछानेले 3 महिना अगाडि नै आफूले खेप्नुपर्ने सम्भावित सङ्कटबारे बताएका थिए। आफ्नो नागरिकताको वैधानिकताबारे मुद्दा परेपछि चितवनको नारायणी किनारबाट रविले भनेका थिए, अब एउटै मात्रै कुरा बाँकी छ, म जिउँदो छु भन्ने कुराको पनि प्रमाण मागिनेछ अनि मलाई थाहा छ म जिउँदो छु भनेर कुनै ओडामा सिफारिस माग्न दस्तुर बुझाउने हुनेछु। यसको भोलिपल्टै 2 मङ्सिरबाट चुनावको मौन अवधि सुरु भयो। 4 मङ्सिरको चुनावमा चितवन 2बाट लामिछानेले भारी मतान्तरले जिते। प्रत्यक्षतर्फ समानुपातिकतर्फ 13 सिट जितेपछि उनले गत 7 असारमा खोलेको राष्ट्रिय स्वतन्त्र पार्टी रासपा संसदको चौथो ठूलो दल बन्यो। माओवादी केन्द्रका अध्यक्ष प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई सरकार निर्माण गर्न समर्थन गरेका लामिछानेले 11 पुसमा उपप्रधान तथा गृहमन्त्री बने। यसरी पार्टी खोलेको 6 महिनाभित्रै उपप्रधान एवं गृहमन्त्री बनेका लामिछानेले 32 दिनभित्रै उस्तै तरिकाले सबै पद गुमाएका छन्। शुक्रबारको फैसलाले उनकै भाषामा तत्कालै रवि अनागरिक बनेका छन्। फैसला लगत्तै रविले बनेका छन्, थाहा छैन मलाई एउटा अनागरिकले के गर्छ बुझेको छैन मैले। अर्थात् थप यात्रा कसरी तय हुन्छ भन्नेमा रवि आफै प्रश्न छैनन्, तर उनको विगत लुकेको छैन। गएको 1 असारसम्म रवि एक टेलिभिजन प्रस्तोता थिए। उनलाई चिनाउने कार्यक्रम थियो सिधा कुरा जनतासँग। राजनीतिक प्रशासनिक गतिविधि र कार्यशैलीबाट निराश जनताको मन जित्न चर्को स्वरमा उनी प्रश्न गर्थे। यतिसम्म कि टेलिभिजनको स्क्रिनबाटै नेताहरूमाथि प्रश्न गर्थे र टुडी खेलमा राखेर उडेर घुमाएर नाकको डाँडी भाँचिने गरी एक एक किक हान्ने कुरा गर्थे। त्यही शैलीबाट रवि सर्वसाधारणमा चिनिए। चर्चामा आइरहे रविको राजनीतिक यात्रा भने असार यताको 7 महिना नै हो। मण्डदेवपुरमा पञ्चायती व्यवस्था पछि घर परिवारमा 28 भदौ 2032मा जन्मेका रवि काठमाडौँ फर्केका थिए र उनको अधिकांश समय काठमाडौँमै बित्यो। दाजु हरिशरण लामिछानेले रेडियो नेपालको जागिर खाएपछि रवि पनि सञ्चारकर्मीतिर तानिए। रविको नागरिकताको वैधानिकताबारे उठेको प्रश्नमा रवि आफै पछारिनु पुगेर रविकै भाषामा यो सङ्कटको चक्रव्यूहले उनको सस्तो लोकप्रियताको दौडमा तत्काललाई ब्रेक लगाइदिएको छ। रविले विभिन्न टेलिभिजन कार्यक्रममा सहायक भएर काम गरे। चलचित्र सम्बन्धी कायम क्ल्यापबोर्ड टेलिसिरियल र ट्याकटुक चल टेलिचित्रको विमान चालक जस्ता टेलिभिजन सामग्रीमा रवि जोडिएपछि नेपाल टेलिभिजनमा जहाँको चलन र इमेज एकाएक नो हर्न प्लिज कार्यक्रम चलाए। यी कार्यक्रमबाट उनले परिचय बनाइसकेका थिए। तर 2048मा रविले देश छोडे। अमेरिका पुगेर रेस्टुरेन्टमा काम गर्दै व्यापारमा जोडिएका रविले 8 वर्षपछि ग्रीन कार्ड पाए। नेपाली नागरिकता त्यागेर लिएको त्यही ग्रीन कार्डसँग जोडिएको मुद्दाले शुक्रबार उपप्रधान एवं गृहमन्त्रीबाट पदमुक्त हुनु परेको हो। पदमुक्त हुँदै गर्दा रविप्रति झुटो प्रमाण पेश गरेर मुलुकको महत्त्वपूर्ण कार्यकारिणी अहोदासम्म पुगेको टिप्पणी समेत भइसकेको छ। तर रविको विगत हेर्ने हो भने चाहिँ आरोप खेप्नु, विवादित बन्नु, सङ्कटमा पर्नु र फेरि उठ्नु सामान्य जस्तै देखिन्छ। एसएलसी नदिँदै रविले अनुशासनको कारबाहीमा विद्यालय फेर्नु परेको थियो। विद्यालय फेरेर एसएलसी गरेपछि रत्न राज्य लक्ष्मी शाक्य क्याम्पसमा आइएमा पढ्न भर्ना भए। किशोर अवस्थामै ईशा श्रेष्ठसँग विवाह गरेर घर छाडे। अमेरिका पुगेपछि विवाह इतर सम्बन्धका कारण पारिवारिक जीवन खलबलियो। अमेरिकामा विभिन्न मुद्दामा मुछिए। अमेरिकामा गुमनाम जस्तै बनेका रविमा लोकप्रिय हुने भोग मारिसकेको थिए। 1 वैशाख 2070मा न्युज 24 टेलिभिजनमा लगातार 62 घण्टा 12 मिनट अन्तर्वार्ता कार्यक्रम चलाएर गिनिज बुकमा नाम लेखाए। त्यही अन्तर्वार्ताले नेपाल फर्किने बाटो खोल्यो। अमेरिकी पत्रकारकै रूपमा नेपाल फर्किएर न्युज 24मा जागिर थालेपछि विदेशी नागरिकले लिनुपर्ने श्रम स्वीकृति लिएन। संविधान जारी भएपछि एमाले अध्यक्ष केपी शर्मा ओलीले राजनीतिक आकर्ष बढेको थियो। तिनै ओली प्रधानमन्त्री भएका बेला रविले सिधा कुरा प्रधानमन्त्रीसँग कार्यक्रम चलाउन थाले। वैशाख 2073देखि 16 एपिसोड कार्यक्रम चल्दा ओली सरकार ढल्यो। ओलीपछि प्रधानमन्त्री बनेका पुष्पकमल दाहाल प्रचण्ड रविसँग लाइभ कार्यक्रममा आउन तयार भएनन्। रविको साटो बबिन शर्माले यो कार्यक्रम चलाए। प्रचण्डको कदमपछि रन्थनिएका रविले नेपाल टेलिभिजनमा चलाएको कार्यक्रमको नामबाट प्रधानमन्त्री हटाएर न्युज 24 च्यानल सिधा कुरा जनतासँग चलाए। आम नागरिकबीच रवि चिनिन कार्यक्रम उपयोगी बन्यो। विशेष गरी वैदेशिक रोजगारीमा गएका रविबीच बढी भरोसा देखाए। त्यसकै बलमा रवि थप फराकिलो भए। तर रविको कार्यक्रम सञ्चालन गर्ने शैली र अन्तर्वार्ताकै कारण पीडित भएको उजुरी प्रेस काउन्सिलमा पर्न थाले। अर्कातिर रवि विदेशी नागरिक भए पनि श्रम इजाजत नलिई नेपालमा बसेर पत्रकारका रूपमा काम गरेको भन्ने उजुरी पहिले परेको थियो। तर आफ्नो लोकप्रियतालाई हतियार बनाएर रविले पत्रकार आचार संहिता समेत नमान्ने टिप्पणी गरे। 2074मा प्रेस काउन्सिलमा तत्कालीन कार्यवाहक अध्यक्ष किशोर श्रेष्ठले अगाडि बढाएको छानबिन प्रक्रियामा रविले सघाएनन्, उल्टै सामाजिक सञ्जाल मार्फत चुनौती दिइरहे। कतिसम्म भने रविले लिखित जवाफमै भने अहिलेको अवस्थामा प्रेस पास लिनुभन्दा म यो पेसा नै त्यागेर दो बाटोमा जुत्ता फालिन गर्न पाए बरु गर्वको अनुभूति गर्दछु। तर विवादमा चर्किएपछि 4 जेठ 2074मा अमेरिकी दूतावासमा आफ्नो अमेरिकी पासपोर्ट बुझाएको जानकारी दिएका थिए। काउन्सिल र नागरिकताको विवाद चलिँदै अमेरिकामा रहेकी पत्नी ईशासँग सम्बन्ध विच्छेद गरेर चलचित्र विकास बोर्डकी पूर्वाध्यक्ष निकिता पौडेलसँग प्रेम सम्बन्धमा रहेको सूचना सार्वजनिक भयो। नैतिकतामाथि उठेको यो प्रश्नलाई रविले छोपाछोप पारे।